तपाईँले आज ताजा भनेर किनेको हरियो तरकारी वास्तवमा मन्द विष हुन सक्छ। बुटवलमा हालै गरिएको परीक्षणमा चितवनबाट आएको काँक्रोमा अत्यधिक विषादी भेटिएपछि 500 किलो काँक्रो नष्ट गरिएको छ। परीक्षणमा मानव स्वास्थ्यका लागि खतरनाक अर्ग्यानोफस्फेट विषादी 47% भन्दा बढी भेटिएको थियो। यसअघि काउली र अन्य तरकारीमा पनि मापदण्डभन्दा धेरै विषादी फेला परेपछि नष्ट गरिएको थियो। विज्ञहरूका अनुसार किसानले विषादी छरेपछि अनिवार्य रूपमा पर्खिनुपर्ने अवधि पुरा नगरी भोलिपल्टै तरकारी बजार पठाउने प्रवृत्ति बढेको छ। यसले उपभोक्तालाई प्रत्यक्ष जोखिममा पारिरहेको छ। चिन्ताको विषय के छ भने सरकारले 4 वर्ष अघि प्रतिबन्ध लगाएको केही विषादी अझै लुकी छिपी प्रयोग भइरहेको दावी गरेको छ। स्वास्थ्यकर्मीहरूका अनुसार यस्ता विषादीयुक्त खाद्य पदार्थले टाउको दुख्ने, बान्ता हुने, छालामा समस्या आउनेदेखि क्यान्सर, बाँझोपन र स्नायु रोगसम्म निम्ताउन सक्छ। उता बजार अनुगमनमा दुधमा समेत हानिकारक रसायन मिसाएको भेटिएको छ। विज्ञहरूको चेतावनी छ, विषादीको दुरुपयोग अब केवल कृषि क्षेत्रको समस्या होइन, यो जनस्वास्थ्य र खाद्य सुरक्षासँग जोडिएको राष्ट्रिय सङ्कट बन्दै गएको छ।